म असाध्यै लोकतन्त्रमा विश्वास गर्छु। लोकतन्त्रलाई संस्कृति बनाउनुपर्छ, व्यक्तिगत चरित्र बनाउनुपर्छ, समाजको संस्कृति बनाउनुपर्छ भन्ने धारणामा विश्वास गर्छु। यसर्थ मैले गर्ने कुराहरू लोकतन्त्रभन्दा बाहिर जाँदैनन्। म कानुनी शासनमा विश्वास गर्छु, म संविधानवादमा विश्वास गर्छु। यसर्थ यो संविधानमा भएका कुराहरूप्रति मलाई दुःख लागेको छ र लोकतन्त्र अब कसरी यसलाई अझ उच्चस्तरीय बनाउने होला, अझ प्रभावकारी बनाउने होला भन्नेमा म चिन्तित पनि छु। सबैभन्दा पहिला जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती निहत्था हाम्रा भाइ बहिनीहरूप्रति म एकदमै नमन भन्न चाहन्छु, जसले समाजको एउटा चेत खुलाइदिएको छ। सँगसँगै 24 गते भएको विध्वंसको म भर्त्सना पनि गर्न चाहन्छु, किनकि मैले गर्ने राजनीतिमा हिंसा छैन। म हिंसालाई प्रमोट गर्दिनँ, गर्न सक्दिनँ। विधि र विधानबाट, ज्ञानबाट र हाम्रो संस्कृति र ज्ञान मीमांसाबाट नै संसार परिवर्तन हुन्छ भन्ने मेरो विश्वास हो र मेरो राजनीतिकमा मैले गर्ने कुरा त्यही हो। यसर्थ आज यहाँ राख्ने धारणामा म यति कुरामा सीमित भएर गर्छु भनेर यहाँहरूलाई भन्न खोजेको, त्यहाँभन्दा बाहिर गएँ भने क्षमा चाहन्छु। सबैभन्दा पहिला जेनजी आन्दोलनका केही पृष्ठभूमिका कुरा गरौँ। निकै लामो समय, निकै तयारीबाट नेपालमा धेरै विद्रोहहरू भएका छन्। म आफू स्वयं पनि आन्दोलनबाट आएको मान्छे, कुनै बेला भावना हामी एउटै आन्दोलनमा पनि थियौँ। मलाई आन्दोलनहरू मनपर्छ, तर त्यो चेतनाको आन्दोलन मनपर्छ, ज्ञानको आन्दोलन मनपर्छ, उत्पीडनका विरुद्धको आन्दोलन मनपर्छ, भएका प्रगतिहरूलाई स्थापित गर्ने आन्दोलन मलाई मनपर्छ। त्योभन्दा फरक उपलब्धिहरू गुमाउने, भएका कुरालाई नाच्ने, समाजमा हिंसा फैलाउने यस्ता किसिमका आन्दोलनहरू मलाई मन पर्दैन। आन्दोलनले समाजलाई सधैँ गतिशील बनाउँछ, समाजलाई परिष्कृत गर्छ, लोकतन्त्रलाई बलियो बनाउँछ, मान्छेका स्वतन्त्रताका सम्भावनाहरूलाई अझ अगाडि लान्छ र मान्छेका मुक्तिलाई त्यसलाई स्थापित गर्छ भन्ने कुरामा म विश्वास गर्छु। यसर्थ मलाई आन्दोलनहरू मनपर्छ। संसारभरिकै मान्छेका चेतनाले गरेका आन्दोलनहरू मलाई मनपर्छ। तर एउटा जाति विशेष, धर्म विशेष, संस्कृति विशेष, लिङ्ग विशेष, कुनै नस्लवादमा रहेर गरेको आन्दोलनहरूलाई म खारेज गर्न चाहन्छु। यसर्थ यो जेनजी आन्दोलनले नेपालको संवैधानिक, गणतान्त्रिक र पछिल्लो समय हामीले उपलब्ध गरेको राजनीतिक व्यवस्थालाई स्थापित गर्छ भन्ने कुरामा म आजको दिनसम्म दृढ विश्वास गर्न चाहन्छु। यसले नेपालको लोकतन्त्रलाई, नेपालको संवैधानिक व्यवस्थालाई, यो संविधानले व्यवस्था गरेको समावेशितालाई, यो संविधानले खारेज गरेका सबै खाले सामाजिक विभेदहरूलाई अझ बढी यो आन्दोलनले बल पुर्याउँछ भन्ने मेरो विश्वास हो। त्यसो भएन भने फेरि अर्को आन्दोलन हुन्छ, त्यो पनि स्वाभाविक हो। यसर्थ यति छोटो समयमा हाम्रो चेत, विशेष गरी राजनीतिक पार्टीहरूको राजनीतिक गर्नेहरूलाई यति होसमा ल्याइदिन सफल यो आन्दोलन एउटा हाम्रो पुस्ताको, हाम्रो समयको एउटा गजबको आन्दोलन हो भन्ने लाग्छ मलाई। यसको इतिहासमा समीक्षा, यसको भविष्यमा समीक्षा होला। म आफै पनि एउटा जबरजस्त आन्दोलनको सम्भावना देखिरहेको थिएँ। मैले धेरै ठाउँमा भन्ने पनि गरेको थिएँ, अब यो देशमा दुईटा आन्दोलनको सम्भावना छ। एउटा महिलामाथि उत्पीडनको आन्दोलन, जबरजस्त आन्दोलन उठ्न सक्छ, अर्को दलितमाथि भएको वर्षौँदेखिको आन्दोलन उठ्न सक्छ भन्ने मलाई लागेको थियो एउटा समाजशास्त्रका विद्यार्थीका हिसाबमा। तर हामीले लामो समयदेखि राजनीति गरेर जसरी दलभित्र मठाधीशहरू हामीले स्थापित गऱ्यौँ, मसियाहरू स्थापित गऱ्यौँ, जसरी हाम्रो मुक्ति कसैले गरिदिन्छ भने आदर्शवादी, त्यो कुनै लोकतान्त्रिक होइन, त्यो कुराहरूलाई विश्वास गरेर हामीले प्रत्येक दलमा महाराजहरू स्थापित गऱ्यौँ। जेनजी आन्दोलनले त्यो खारेज गरिदिएको छ। मेरो लागि सबैभन्दा एउटा ठुलो सन्देश यो आन्दोलनको यो हो। त्यसै गरी राजनीतिक पार्टीहरूले जुन तहसम्म यो देशका अन्य सङ्घ संस्थाहरू नागरिकप्रति जवाबदेही हुनुपर्ने सङ्घ संस्थाहरूलाई जसरी दलीयकरण गरिएको थियो, जसरी निकम्मा बनाइएको थियो, त्यो पनि यो आन्दोलनले खारेज गरिदिएको छ र अब उपरान्त त्यस्तो राजनीतिक प्रवृत्ति सम्भव छैन भन्ने स्थापित गरेको छ भने मेरो लागि यो दोस्रो ठुलो सन्देश हो। कुन कुन संस्थाले त्यति बेला कसले सुरक्षा के गर्न सकेनन् त्यो एउटा कुरा, तर त्यो गर्न नसक्ने ठाउँमा कसले पुऱ्यायो भन्दा यही राजनीतिक पार्टीहरूले पुऱ्याएको। यति कुरामा चाहिँ हामी ढुक्क हुनुपर्छ। साँच्चै स्वतन्त्र हुन्थ्यो, साँच्चै उसको संस्थागत हित हेर्थ्यो, साँच्चै जनता र देशप्रति जवाफदेही हुन्थ्यो भने त्यस्तो अवस्था आउँदैन थियो भन्ने मेरो चाहिँ बुझाइ हो। गरेन भन्ने भन्दा पनि त्यो गर्न नसक्ने ठाउँमा हामीले पुर्याइदियौँ भन्ने मेरो बुझाइ हो। यसर्थ अब उपरान्त त्यस्तो राजनीति गर्नु हुँदैन भन्ने म आफूलाई व्यक्तिगत रूपमा पनि लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि म यहाँलाई त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जहाँसम्म जेनजीको निकै सरल तर निकै ठुलो निकै महत्त्व राख्ने हाम्रो प्रत्येक नागरिकको जीवनमा असर पार्ने उहाँहरूको माग थियो, सुशासन कायम गर, भ्रष्टाचार बन्द गर। मलाई लाग्छ कोही पनि नागरिक कुनै उसका भाग्यका कारणले, उसका विगतका कर्मका कारणले ऊ गरिब भएको छैन। जब राज्य भ्रष्टाचारी हुन्छ, जब राज्यले सुशासन कायम गर्न सक्दैन, जब राज्यले व्यक्तिको क्षमता अनुसारको रोजगार सिर्जना गर्न सक्दैन, तब मान्छेहरू गरिब हुन्छन्। मैले यसो भन्नुको अर्थ के हो भने यहाँ कोही पनि मान्छे आफ्ना कारणले गरिब छैन, राज्यले मान्छेलाई गरिब बनाएको छ, भ्रष्टाचार गरेर गरिब बनाएको छ, शक्तिशाली र वर्चस्वशालीहरूले धेरै लिएर कमजोरहरूलाई कम दिएर गरिब बनाएको छ भन्ने मेरो बुझाइ हो। यसर्थ जेनजी आन्दोलनले भ्रष्टाचार विरुद्धको जुन आन्दोलन छेड्यो त्यसप्रति पनि म गर्व गर्न चाहन्छु। सुशासन मानव अधिकारका लागि, व्यक्तिगत अधिकारका लागि, लोकतन्त्रका लागि सुशासन कति अपरिहार्य छ, त्यो कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामी सबैलाई थाहा थियो, तर हामीले गरेनौँ, राजनीतिक पार्टीहरूले गरेनौँ। अघि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि कुरा आयो, हो हामी पनि छोटै समयमा दुईचोटि सरकारमा गयौँ। हामीबाट यो सुशासन कायम गर्न नसकेको अवस्थाप्रति, यो देशमा व्याप्त भ्रष्टाचारप्रति राष्ट्रिय स्वतन्त्र पार्टी काहीँ कतै हामीबाट गल्ती कमी कमजोरी भएका छन् भने म यही सभामा म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट माफी पनि माग्न चाहन्छु। समाज यस्तै हो, निरन्तरको गतिशीलता, निरन्तरको चेतनाको विकास, निरन्तरको संवादबाट अगाडि जाने हो, हामी सुध्रिँदै जाने हो, लोकतन्त्र बलियो नै बनाउने हो। यसर्थ अब म निर्वाचनको कुरा गर्न चाहन्छु। निर्वाचनलाई मान्छेहरू कसरी बुझ्छन् मलाई थाहा छैन, यसका धेरै किसिमका साहित्यहरू छन्। मार्क्सवादी साहित्यले निर्वाचनलाई धेरै ठुलो कुरा भन्दैन, धेरै राम्रो मान्दैन। त स्टालिनदेखि लिएर कार्ल मार्क्ससम्मको कुरा गर्ने हो भने यसले वर्गीय पक्षधरताको कुरा गर्छ, वर्च कसकोबाट तपाईँ बढी उत्पीडित हुने छान्ने सुविधा तपाईँलाई हो भनेर भन्छ। केही लिबरेटेरियनहरू, केही रिपब्लिकनहरू, अमेरिकन राजनीतिशास्त्री, राजनीतिकर्मीहरूले पनि निर्वाचनको विषयमा नेगेटिभ नकारात्मक कुराहरू गरेको हामी पाउँछौँ। तर मलाई सबैभन्दा मनपर्ने कुरा अमेरिकाका एकजना राजनीतिज्ञ गेरी जोन्सनले भनेको कुरा मलाई असाध्यै मनपर्छ। निर्वाचन कसले जित्छ त्यो महत्त्वपूर्ण कुरा होइन, त्यो निर्वाचनले कुन आशालाई स्थापित गर्छ र कुन नयाँ दृष्टिकोण ल्याउँछ त्यो चाहिँ नै महत्त्वपूर्ण कुरा हो। यसर्थ अबको निर्वाचनमा को जित्ने को हार्ने ठुलो कुरा होइन, यो समाजलाई नयाँ आशा कसले दिन्छ र हाम्रा सामाजिक मुद्दाहरूमा नयाँ दृष्टिकोण कसले दिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। यसर्थ यो निर्वाचनमा हामी जानुपर्छ। यदि निर्वाचन गरिएन भने जानेर नजानेर, चाहेर नचाहेर, कल्पना गरेर नगरेर जुन किसिमको संविधानलाई छेदविच्छेद बनाइएको छ, जुन किसिमको लोकतान्त्रिक पद्धतिलाई अप्ठ्यारोमा पारेको छ, त्यसलाई ठाउँमा ल्याउन पनि हामी निर्वाचनमा जानुपर्छ। यसर्थ सरकारलाई पनि भन्न चाहन्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट भन्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु, सरकार आफै पनि निर्वाचन विरोधी जस्तो कुराहरू नगरिदिनुहोस्। कता कता हाम्रो त्यो प्रतीत हुन्छ सरकार नै पो नचाहेको हो कि भन्ने पनि त्यो खालका अवधारणाहरू पनि आउँछन्। र निर्वाचन खारेज नगर्नु भनेको तपाईँले कसैले पनि खारेज नगर्नु हो। को आउने को नआउने त्यो तपाईँको कुरा मेरो कुरा होइन। एउटा निर्वाचन लड्न कानुनले नरोकेको मान्छे जो पनि आउन सक्छ नेपाली जनताले भोट दिए भने। तर आज हामी यसरी निषेध गरेर इलेक्सन होइन सेलेक्सन गर्न थाल्यौँ भने फेरि हाम्रो लोकतन्त्र बलियो हुँदैन, हाम्रो लोकतन्त्र स्थापित हुँदैन। 2038 सालतिर हुनुपर्छ बीपी कोइरालाले युवाहरूको बारेमा लेखेको एउटा लेख याद आउँछ मलाई। अरू धेरै कुरा त म जान्दिनँ, तर बीपी कोइरालाले त्यहाँ भनेको केही कुराहरू असाध्यै महत्त्वपूर्ण लाग्छ मलाई। बीपी भन्नुहुन्छ कि युवाहरू त अझ बढी जिम्मेवार हुनुपर्छ, किनभने हामीले बाँच्नु लामो छ, भावनाहरू मिराजहरू अझ बढी जिम्मेवार हुनुपर्छ, अझ बढी लोकतान्त्रिक हुनुपर्छ, किनकि हामीले बाँच्ने समय लामो छ। हामी बढी लोकतान्त्रिक भएनौँ, हामी बढी जिम्मेवार भएनौँ भने समाज बिग्रिन सक्छ। मलाई मन परेको एउटा त्यो। र अर्को कुरा, यदि तपाईँ लोकतन्त्र मान्ने हो भने तपाईँले फरक सत्यलाई स्वीकार्न सक्नुपर्छ, फरक तर्कलाई स्वीकार्न सक्नुपर्छ। आज मभन्दा परका, मैले जानेको भन्दा परका कुरा सत्य होइनन् भन्ने भाष्य हामीले निर्माण गऱ्यौँ भने हामीले चाहेको लोकतान्त्रिक समाज कल्पना गर्न सक्दैनौँ। यसर्थ यो निर्वाचनलाई सफल बनाऊ। यो निर्वाचन फेरि निर्वाचन भयरहित पनि हुनुपर्छ, निर्वाचन स्वतन्त्र पनि हुनुपर्छ। मान्छेको मनमा डर त्रास हुँदा हुँदै मान्छेले गएर भोट हाल्दैन। निर्वाचन त धेरैले गरेका थिए, निर्वाचन सद्दाम हुसेनले पनि गरेको थियो, निर्वाचन राणाले पनि गरेको थियो। यही काठमाडौँ 2004 सालतिर कल्याण श्रीमानलाई अझ थाहा होला, म्युनिसिपालिटी निर्वाचन यही काठमाडौँमा पनि भएको थियो, निर्वाचन पञ्चायतले पनि गरेको थियो। तर नेपालको निर्वाचनको इतिहासमा मलाई लाग्छ 2015 सालको निर्वाचन, आम निर्वाचन मलाई लाग्छ पहिलो निर्वाचन हो। यसर्थ यो निर्वाचन आफैमा त्यो कुनै त्यो जादुको छडी होइन, त्यसले हामीलाई सबै ठाउँमा एक ठाउँमा ल्याइदिन्छ भन्ने कुरा होइन। तर कुन विधि, कुन पद्धति, कुन इमान्दारिता र कुन कानुनमा टेकेर हामीले गरिरहेछौँ र हामी कति इमान्दार छौँ भन्ने कुराले निर्वाचनलाई एक ठाउँमा पुर्याउँछ। र निर्वाचन अर्को महत्त्वपूर्ण कुरा, यी दुई तिनवटा कुरा हुन् भन्ने लाग्छ मलाई। एउटा प्राविधिक हो निर्वाचन, अर्को सबैभन्दा ठुलो कुरो राजनीति हो। जनताको अधिकारलाई स्थापित गर्ने पनि निर्वाचनले हो, संविधानमा व्यवस्था भएका अधिकारहरूलाई स्थापित गर्ने पनि निर्वाचनले हो। र हामीले हिजो गल्ती गऱ्यौँ, अब त्यो गल्ती गर्न हुँदैन भनेर सच्याउने पनि निर्वाचनले हो। समाजलाई, धुमिल समाजलाई सङ्लो बनाउने पनि निर्वाचनले हो। यसर्थ निर्वाचन मेरो लागि निकै धेरै ठुलो कुरा हो। यहाँ को लड्ने, को नलड्ने, कसलाई जित्ने, कहाँ, अब सबैलाई फागुन 21 गते को को जित्ने, जित्न सक्ने, जितिहाल्ने, सरकार बनाइहाल्ने, मन्त्री भइहाल्ने, त्यसरी त यो संसार परिवर्तन भएको छ जस्तो मलाई लाग्दैन। यो पृथ्वी मान्छे बस्न लायक हुन पनि 3 लाख वर्ष लागेको थियो, तर आजको भोलि केही पनि हुँदैन। तर कुरा के हो भने आजैबाट हामीले राम्रो गर्ने प्रयत्न चाहिँ नि गर्नुपर्छ, आजैबाट हामीले यो समाजलाई अगाडि लाने प्रयत्न चाहिँ नि गर्नुपर्छ भन्ने लाग्छ। संविधान संशोधनको कुरा छ यहाँ। संविधान संशोधन गर्ने म्यान्डेट आजको यसलाई छ कि छैन मलाई जान्दिनँ, यो राधेश्याम दाई, अग्नि दाईहरूले, कल्याण श्रीमानले भनिदिनु होला। यो संविधान यतिकै बनेको संविधान होइन, यो कसैको रहरले, कसैको चाहनाले बनेको संविधान होइन यो। अनि म मेरो सामाजिक जहाँ उभिन्छु म त्यहाँबाट भन्दाखेरि यो संविधान तुलनात्मक रूपमा कमजोरहरूको पक्षमा छ, तसर्थ बारम्बार शक्तिशालीहरूले, वर्चस्वशालीहरूले संविधानमाथि आक्रमण गर्छन्। यो संविधान तुलनात्मक रूपमा मधेसको पक्षमा छ, दलितको तुलनात्मक भनेको छु मैले, अन्यथा नलिनु। तुलनात्मक रूपमा हिजो विगतमा भएका संविधानहरूभन्दा महिलाको पक्षमा, दलितको पक्षमा, मधेसको पक्षमा छ। सधैँ सर्वसत्तामा बसिरहने अमुक जाति र लिङ्गको विपक्षमा छ। तसर्थ यो संविधान राम्रो नियतले सधैँ माथि आक्रमण गरिन्छ भन्ने मलाई रत्तिभर विश्वास छैन। हो, यसका समस्याहरू छन्। निर्वाचन प्रणालीमा हामीले धेरै कुरा गर्नुपर्ने छ, अहिले त्यो पनि कुरा आउला, तर त्यो पनि संविधानमै टेकेर गर्नुपर्नेछ। कमी कमजोरी हुन्छन्। तपाईँलाई म स्मरण गरौँ, अमेरिकाको संविधानको पनि 19औं संशोधनमा गएर महिलाहरूले भोटिङ राइट पाएका हुन्। त्यही भएर हामी चाहिँ नि आज आउने बित्तिकै सारा कुरा यो जगतमा हामीले एकैचोटि कायापलट गरेर आउँछौँ भन्ने कुरा आफैमा त्यो बुझाइ गलत हो भन्ने मलाई लाग्छ। तर कुरा के हो भने चाहिँ नि निरन्तरको संवैधानिक, निरन्तरको लोकतान्त्रिक र निरन्तरको इमानको अभ्यासले चाहिँ हामीलाई अरूभन्दा चाँडै राम्रो बनाउन सक्छ। यसर्थ संविधान संशोधन गर्नुहुन्न भने नै संसारका पुराना संविधानहरू लामो किन बाँचेका छन् भने तिनलाई धेरै पटक संशोधन गरिएको छ, यसर्थ बाँचेका छन्। संविधान बचाउनलाई पनि, त्यसको निरन्तरताको लागि पनि त्यसलाई अद्यावधि गर्नुपर्छ, संशोधन गर्नुपर्छ। तर त्यो कसैको सनकमा होइन, कसैलाई यो मन परेन भनेर होइन, त्यसले बढी से बढी जनताको हित गर्यो कि गरेन, हामीलाई परिवर्तन गर्यो कि गरेन, लोकतान्त्रिक बनायो कि बनाएन, विधिको शासनमा राख्यो कि राखेन भन्ने कुरामा चाहिँ संविधान संशोधन हुन सक्छ। त्यसका लागि हामी एउटा सामूहिक प्रयत्न गर्न सक्छौँ। मलाई त के लाग्छ भने मेरा असाध्यै आदरणीय अग्रजहरू हुनुहुन्छ यहाँ, विपिन दाई पर बसेर हेरिरहनु भएको छ। यो हाम्रो सामूहिक असफलता हो। जेनजी आन्दोलनले उठाएको मुद्दा ठिक हो, तर यो ठाउँमा पुग्नु भनेको हाम्रो सामूहिक असफलता हो भन्ने मलाई लाग्छ। हामीले लामो समयदेखि गरेको अभ्यासको हाम्रो सामूहिक असफलता हो, तर बिग्रेको छैन। फेरि पनि त्यो फ्रेन्च रिभोल्युसनको बेलामा एकजना कविले भनेको जस्तै हामी इतिहासको सबैभन्दा सङ्कटपूर्ण र नराम्रो समयमा पनि छौँ र सबैभन्दा राम्रो समयमा पनि छौँ। आजकै दिनबाट हामीले चेत खुल्यो र हामीलाई सुधार्न थाल्यौँ भने हामी इतिहासको सबैभन्दा राम्रो समयमा हुन सक्छौँ। तर त्यसो गरेनौँ भने, फेरि पनि हामीले चेतेनौँ भने, फेरि पनि जानेनौँ, फेरि पनि गर्न चाहेनौँ भने इतिहासको सबैभन्दा नराम्रो समयमा पनि हामी हुन सक्छौँ। तर अलिकति अन्तर्राष्ट्रिय राजनीति र भू राजनीतिका विद्यार्थीका नाताले पनि म सानो सङ्कट चाहिँ नि देखिरहेको छैन। यति सहजै, यति सजिलै हामी सानो सङ्कटभित्र परिरहेका छौँ जस्तो मलाई लाग्दैन। र यो संसारै आज वैश्विक रूपमा सङ्कट छ, विश्व नै सङ्कट छ। हामीले विश्वास गरेका सबै मानकहरू भत्किँदैछन्, हामीले भनेका लोकतन्त्रहरू अलोकतान्त्रिक हुँदै गइरहेका छन्, हामीले गर्व गर्ने, हामीले सापट्टि लिएका अवधारणाहरू सबै खारेज हुँदैछन् भने हामी मात्रै पशुपतिनाथका कारणले राम्रो हुनुपर्ने कारण चाहिँ छैन। यसर्थ यो वैश्विक रूपमा एउटा सङ्कट छ, हामी निकै ठुलो सङ्कटको उसमा छौँ। यो सङ्कटलाई हामीले समाधान गर्ने भनेको हाम्रो सामूहिकताले हो।
हाम्रो पुस्ता, हरेक पुस्ताको लगानीले हो, जेन्जीहरूको लगानीले हो, हाम्रो लगानीले हो, अग्रजहरूको अनुभव र उहाँहरूको भोगाइले हो। यो सामूहिकतामा गएन भने को सफल को असफल, कसका युद्ध गर्व, कसको विद्रोह गर्व गर्न लायक, कसको गर्न नालायक, त्यो पछाडिको कुरा। पहिला त सामूहिक रूपमा यो राज्यलाई बलियो बनाउनलाई प्रयत्न। मैले बलियो भनेको त मेक्सिको र अमेरिकामा लागेको पर्खाल जस्तो भनेको होइन। प्रत्येक नागरिकले गर्व महसुस गर्ने, सुरक्षित महसुस गर्ने र त्यो खालको नागरिक बनायो भने मात्र राज्य बलियो हुने हो, अन्यथा राज्य बलियो हुँदैन। यसर्थ संविधान संशोधन गर्न नहुने होइन, तर त्यो गर्दै गर्दाखेरि पाएका कुरा गुमाउन त हामी तयार छैनौँ। त्यसलाई थप बनाउने कुरामा फेरि आन्दोलन गर्नुपर्छ भने हामी आन्दोलन गर्न तयार छौँ, तर जे कुरा यो संविधानले दिएको छ नेपाली जनतालाई, त्यो गुमाउने कुरामा चाहिँ हाम्रो सम्झौता हुँदैन, हामी त्यो हेरेर बस्दैनौँ। कुरा यति हो। निर्वाचन प्रणालीको विषयमा धेरै काम गर्नुपर्ने छ। यो निर्वाचन प्रणाली खर्चिलो छ, त्यसलाई नखर्चिलो कसरी बनाउने? यो निर्वाचन प्रणाली बलियाहरूले जित्ने खालको छ, अनि त्यो कमजोरहरूलाई पनि जित्ने कसरी बनाउने? समानुपातिक पनि त्यति राम्रो अवधारणालाई हामीले यस्तो बिगार दिएका छौँ, पार्टीका नेताहरूले, शक्तिशालीहरूले त्यो पहिलो भएर जित्न नसक्ने सङ्ख्या छ। कर्णालीमा सबैभन्दा बढी दलितको जनसङ्ख्या हो, तर कर्णालीबाट एकजना दलितले चुनाव जित्दैन, अनि यहाँ समानुपातिक चाहिँदैन। महिलाहरूको सङ्ख्या आधीभन्दा बढी छ, पुरुषहरूको भन्दा बढी छ, अनि प्रत्यक्ष निर्वाचन महिलाहरूलाई जित्न दिइन, अनि यहाँ समानुपातिक चाहिँदैन। तर त्यो चाहिन्छ भनेको कुनै शक्तिशालीको छोरी, शक्तिशालीको बुहारी भएका मान्छेहरूको भनेको होइन। जो पहिलो भएर जितेर आउन सक्दैनन् तिनलाई पनि समावेश गर्नुपर्छ, तिनको पनि यो राज्य हो भन्ने हो। यतातिर नबिगारौँ, यसलाई त्यसै गरी नै काम गरौँ भन्ने लाग्छ। निर्वाचन प्रणाली पनि हामीले धेरै गर्न सकिन्छ। यसरी गयो भने हामीले आज जो सङ्कट भोगिरहेका छौँ, आज जे भइरहेको छ योबाट समाधान गर्न सकिन्छ। किनभने हेर्नुहोस्, यो संसारका राष्ट्रहरू, राज्यहरू सदैव अगाडि गएका छन्, अगाडि जाने नै हो, पछाडि फर्किने काम छैन, त्यो सम्भव पनि छैन। तर त्यसको लागि हामी हरेक पुस्ताले जिम्मेवार भएर सोचिदिनु चाहिने पर्छ। आज यो संविधान 10 वर्षमा पुनरावलोकन गर्ने भनिएको थियो। हाम्रो मौलिक हकमा लेखेका कुराहरूका कतिपय कानुनै बनेका थिएनन्, कार्यान्वयनै गरेको छैन। तपाईँ अहिले संशोधनको कुरा गर्नुहुन्छ, त्यत्रा विधि कानुनहरू बनाउन सकेको छैन यो संसदले। यसर्थ यसलाई पुनरावलोकन गरौँ, यसलाई सुधारौँ, संशोधन गरौँ, नेपाली जनतालाई अझ बलियो बनाऔँ, समाजलाई, सिङ्गो समाजलाई लोकतान्त्रिक गर्ने प्रयत्न गरौँ। हामी आफैमा जवाफदेही हौँ, राज्य जनताप्रति जवाफदेही हुन्छ। प्रत्येक जनतालाई गर्व गर्न लायक एउटा राज्य बनाऊ भन्ने अनुरोध गर्दै अन्त्यमा आज सबैभन्दा ठुलो विश्वास यो राज्यसँग टुटेको छ। सरकार त सानो कुरा हेर्नुहोस्, त्यो पेरोडीको 5 वर्षमा आउँछ, को आउँछ को जान्छ, त्यो ठुलो कुरो भएन। तर राज्यलाई नै हामीले सुरक्षा दिन नसक्ने हो कि, यो राज्यले नै मलाई परेको बेलामा राज्यले मलाई नसमाइदिने हो कि नहेरिदिने हो कि भन्ने ठाउँमा ठुलो विश्वासको सङ्कटमा हामी पुगेका छौँ। मलाई लाग्छ भावना र हाम्रो मिराज र हाम्रो पुस्ताले सबैभन्दा गर्नुपर्ने कुरा के भने यो राज्य ती जनताले विश्वास गर्ने राज्य बनाउनु चाहिँ हाम्रो लागि सबैभन्दा च्यालेन्ज, सबैभन्दा चुनौती हो भन्ने लाग्छ। यति भन्दै मेरा कुराहरू यहीँ टुङ्गे। हस्, धन्यवाद।